जब वृत्तासुर नाम गरेको दैत्यको प्रादुर्भाव भयो, वृत्तासुर नाम गरेको दैत्यले पुष्कर नाम गरेको द्वीपमा गएर भगवान ब्रह्माजीको तपस्या गर्यो। पुष्कर नाम गरेको द्वीपमा गएर तपस्या गर्नेवाला वृत्तासुरलाई भगवानले वरदान माग भन्दा म यस्तो अजर अमर हुन पाऊँ भनी आज्ञा गर्दा भगवानले भन्नुभयो, यो दुनियाँमा जन्मेर नमर्नेवाला कोही छैन, एक दिन सबैले मर्नुपर्छ। मृत्यु ध्रुव सत्य कुरा हो, यो संसारमा जन्मेर नमर्नेवाला कोही छैन। त्यस कारणले राजन तिमीले निमित्त आयु माग भनेको हुनाले त्वष्टाका छोरा विश्वरूपले भने, त्वष्टा नाम गरेका ऋषिका छोरा वृत्तासुरले भने, यदि त्यति नै त्यस्तो नै हो भनेदेखि न मेरो मृत्यु चिसो पदार्थबाट होस्, न मेरो मृत्यु तातो पदार्थबाट होस्, तातोबाट पनि नमरौँ, चिसोबाट पनि नमरौँ, यस्तो वरदान दिनुहोस् भनेर माग्यो वृत्तासुरले। भगवानले तथास्तु भनी वरदान दिनुभयो र दिग्विजयको लागि जाँदा आज राजा इन्द्र भागेर जानु पर्यो। सारा संसार स्वर्ग मर्त्य पाताल 14 लोक 14 भुवन विश्व ब्रह्माण्ड वृत्तासुर नाम गरेको दैत्यले कब्जामा पर्यो। र अहिले राजा इन्द्र स्वर्ग आदि गरेका लोकहरूलाई छोडेर भगवान नारायणको शरणमा गएर बिन्ती गर्नुभयो, लौ न प्रभु के गर्ने होला अहिले? स्वर्ग मर्त्य पाताल 14 लोक 14 भुवन विश्व ब्रह्माण्ड वृत्तासुरको कब्जामा छ भन्दा भगवानले भन्नुभयो, वृत्तासुर नाम गरेको दैत्यले न चिसो न तातोबाट मरु भन्ने वरदान मागेको हुनाले अहिले यदि दधीची नाम गरेको ऋषिले अस्थि दिनुभयो भने दधीची नाम गरेको ऋषिको अस्थिद्वारा अमोघ नाम गरेको वज्र बनाउनु, त्यही अमोघ नाम गरेको वज्रलाई समुद्रको फिज भनेको नुनमा लगेर डुबाउनु र लगेर प्रहार गर्नु, तब मात्रै वृत्तासुर मर्छ भनेको हुनाले इन्द्रादि गरेका देवताले गएर दधीची नाम गरेको ऋषिको अस्थि माग्नुभयो, हड्डी माग्नुभयो, त्यही हड्डीद्वारा अमोघ नाम गरेको अस्त्र बनाउनु भयो, त्यही अस्त्र लगेर समुद्रको फिजमा डुबाएर लगेर राजा इन्द्रले प्रहार गर्नुभएको थियो। वृत्तासुर नाम गरेको दैत्यको परमधाम हो। राजा वृत्तासुरले इन्द्रलाई भने, महाराज तिमीले मलाई मार्दैछौ छल कपटद्वारा, ठिकै छ, मलाई केही पनि चाहिएको छैन, म एकछिन भगवानको भक्ति गर्छु भन्दै वृत्तासुर नाम गरेको दैत्यले भगवानको भक्ति गर्न लाग्यो। हरे राम नाम जपेर पार तर्ने हो,
राम नाम जपेर पार तर्ने हो,
जिन्दगीको भर छैन कहिले मर्ने हो।
राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। जिन्दगीको भर छैन कहिले मर्ने हो। जिन्दगीको भर छैन कहिले मर्ने हो।
वृत्तासुर नाम गरेको दैत्यले भगवान श्री हरिको भजन गर्यो। त्यही मौका पारेर राजा इन्द्रले आफ्नो अमोघ नाम गरेको वज्र छोडिदिनु भएको थियो। राजा इन्द्रले हानेको बाणले गएर वज्रले गएर वृत्तासुरलाई लाग्यो। वृत्तासुरको प्राण गयो, वृत्तासुरको आत्मा गएर भगवान श्री नारायणमा लिनुभयो। यो देखेर राजा परीक्षितले आज्ञा गर्छ, मेरो भगवान यो वृत्तासुर नाम गरेको दैत्य को थियो? राजा इन्द्रको हातबाट मरेर वृत्तासुरको आत्मा गएर भगवान श्री नारायणमा लिनुभयो। भनी आज्ञा गर्दा वृत्तासुर नाम गरेको दैत्यको पूर्वजन्मको कथा श्रवण गराई बक्सनुभयो राजन। यो वृत्तासुर नाम गरेको दैत्य पूर्व जन्ममा चित्रकेतु नाम गरेको राजा थियो। चित्रकेतु नाम गरेका राजाका हजारवटै पत्नी थिए, सन्तान थिएनन्। सन्तान नभएको कारणले गर्दा सारा संसारै शून्य भएका राजा चित्रकेतुले मनमा विचार गरे, मेरा हजारवटी पत्नीहरू छन्, सन्तान छैनन्, त्यस कारणले म के गरौँ कसो गरौँ भनेर धेरै दुखी भएर बसेका थिए।
मनमा विचार गरे राजा भएको छु, श्री सम्पत्ति यो साराको रक्षा गर्नेवाला कोही छैन, हजारवटी पत्नी छन्, एउटा सन्तान छैनन्। यस्तो सन्तान नभएर दुखी भएर रहनुभन्दा त बरु मर्छु भनेर मर्न भनेर जाँदा नारद नाम गरेका ऋषिसँग भेट भयो। नारद नाम गरेका ऋषिले सोध्नुभयो, राजन किन मर्न लागेको तिमी भन्दा मेरा हजारवटा पत्नी छन्, सन्तान छैन। राजा महाराजा भएर बसेको छु, सुन चाँदी हिरा मोती हात्ती घोडा लावा लस्कर सारा छन्, तैपनि सदुपयोग र उपभोग गर्नेवाला कोही छैन, म के गरौँ भन्दा ओहो राजन के भनेको तिमीले हेर, सन्तान भनेको विवेक हो, विवेक नहुनु नै सन्तानले हीन हुनु हो। सबैभन्दा ठुलो कुरो मान्छेमा विवेक हुनुपर्छ। यदि 10 भाइ छोरा भएर पनि विवेक रहेन भनेदेखि सन्तान नभएको जस्तै हो। सन्तान भएर सुख कसैलाई छैन राजन, त्यसो नभन हेर, सन्तान नहुँदैमा मर्नु पर्दैन। तिनी सन्तानको खातिर राजा दशरथले प्राण जानु पर्यो। त्यही सन्तानको खातिर देवकी र वसुदेव 11 वर्ष 56 दिन मथुरामा जेलखानामा बस्नु पर्यो। त्यही सन्तानका खातिर आत्मदेव नाम गरेका ब्राह्मण घर छोडेर जानु पर्यो। सन्तानको खातिर धुन्धुलीले गएर कुवामा हाम फालेर मर्नु पर्यो। त्यस कारणले गर्दा तिमी सन्तान होइन, विवेकको धारणा गर। सन्तान भनेको विवेक हो। विवेकले हीन मनुष्य भनेको जति भाइ छोरा भए पनि हुँदैन, तर विवेकयुक्त छ भनेदेखि छोरा चाहिँदैन, छोरी चाहिँदैन। त्यस कारणले सन्तान भनेको विवेक हो। विवेक हुनु नै सबैभन्दा ठुलो ज्ञान हो। विवेकले हीन हुनु भनेको सन्तानले हीन हुनु हो। विवेकयुक्त छ भनेदेखि सन्तान नभए तापनि हुन्छ। सन्तानले केवल विवेकलाई धारणा गर्ने चिज हो भन्दै छोरा छोरी नहुँदा पनि विवेकको धारणा गर, भगवानको भक्ति गर नारदजीले सम्झाउनु भयो। नारदजीको कुरा सुनेर राजा चित्रकेतुले मानेको हो, गुरु कहाँ हुन्थ्यो र संसारले मानिआएको परम्परा हो। धन सम्पत्तिको संरक्षण गरेपछि त्यसको जगेर्ना गर्नेवाला, त्यसको रक्षा गर्नेवाला हुनै पर्दैन। त्यस कारणले म माथि कृपा गर्नुहोस्, हजुर त त्रिकालदर्शी हुनुहुन्छ, यदि हुन्छ भनेदेखि मलाई छोरा दिइबक्सनुहोस् भनी आज्ञा गर्नुभयो। राजन त्यसो नभन हेर, छोरी भएर सुख भएको काहीँ छैन। जीवनमा दुई कुराको कसैले ध्यान, आफूले मेरो यस्तो त्यस्तो भन्नु हुँदैन हेर राजन, किनभनेदेखि दुई कुराको कहिले घमण्ड नगर्नु। मेरा यति भाइ छोरा छन् भनेर ध्यान कसैले घमण्ड नगर्नु। मेरो यति श्री सम्पत्ति धन छ भनेर कसैले घमण्ड नगर्नु। एक दिन सारा सकिन्छ, हुँदै नहुनेवालाको पनि पूर्ण हुन्छ। छोरा छन् भनेर आज मक्ख परेर मेरो छोरो यस्तो भन्नेवालाले भोलि त्यही छोराको कारणले गर्दा रुँदै हिँड्ने दिन आउँछ। त्यस कारणले गर्दा छोरा र धन सम्पत्तिको घमण्ड धाक कसैले नगर्नु। जति भए पनि आफैमा लाग्नु, मेरो छोरा यस्तो छ यस्तो छ नभन्नु। आज राम्रो छोरो भोलि नराम्रो हुन्छ, आज राम्रो नराम्रो छोरो भोलि राम्रो हुन्छ। त्यस कारणले यी कुरा तिमीले मनमा राख्नु। दरबारमा जाऊ, आनन्दले भगवानको भक्ति गर, छोरा छोरा भनेर नबस हेर भन्दा नारद नाम गरेका ऋषिको कुरा सुनेर चित्रकेतु नाम गरेका राजाले मान्नु भएन, मेरो गुरु त्यसो नभन्नुहोस् हजुरले, मैले त्यो भन्न खोजेको होइन भन्दा हो राजन त्यसै हो हेर, सन्तानको पछि तिमी नपर, हामीले जस्तो दियौँ त्यस्तै ज्ञान हासिल गर्ने हो। हामीले जस्तो कर्म गर्छौँ, आज जस्तो सिकायो भोलि त्यस्तै सर्छ छोराले। चित्रकेतु नाम गरेको राजाले सम्झाउँदै भन्नुभयो, हेर अहिले हामी छोराछोरी जन्मन्छन्, बाबुआमाको फुर्सद छैन, छ त बाबुआमाको फुर्सद छैन, जन्मेको 2 वर्ष भएको छैन, छोरा नातिलाई नातिनी नातिलाई हेर्नलाई हजुरआमालाई नै गाह्रो, बाबुआमालाई नै गाह्रो। अब कहाँ पठाउने त भन्दा धन पैसा छँदैछ प्रशस्त, पठायो कहाँ त भन्दा कहाँ पठाउँछन् छोराछोरीलाई अहिले 2 वर्षमा? मन्टेश्वरी पठाउँछ पठाउँदैन हो? सानो छँदा आमा बाबाले माया पाएन त्यो छोराछोरीले, कहिले लगेर होस्टेलमा राख्दैछ, कहिले लगेर मन्टेश्वरीमा राख्दैछ। आमा भने के हो बाउ भने के हो थाहा पत्तै छैन। अनि त्यही छोरो ठुलो हुन्छ, त्यही छोरी ठुली हुन्छन्। अनि भन्न थाल्छन् बाउ आमाले हामीलाई सानोमा काग पल्टो छोडाएर लगेर होस्टेलमा राखे, मन्टेश्वरीमा राखे, अब बाउ आमा बुढा भए हामी पनि लगेर वृद्धाश्रममा राख्ने होला। जाउँ अब वृद्धाश्रम जाउँ कि नजाउँ त हो? सानो छँदा हामीले मन्टेश्वरी लगेर राखिदियौँ, सानो छँदा हामीले होस्टेलमा लगेर राख्यौँ। आज त्यही छोराले भन्छ हिजो हामीलाई बाबा आमाको मायादेखि वञ्चित गराएर लगेर मन्टेश्वरी र होस्टेलमा राख्यौ, आज हामीलाई तिमीहरू किन चाहियो, बुढा भयो, अब जाऊ तिमीहरू पनि वृद्धाश्रम। यही हो हजुर पालोको पैसो। त्यही भएर सकेसम्म मन्टेश्वरी होइन, घरमै राखौँ, माया ममता गरौँ। छोराछोरीलाई बाबुआमाको माया हुनुपर्छ, बाबुआमालाई छोराछोरीको माया हुनुपर्छ, अनि पो जीवन चल्छ हो। आज मन्टेश्वरी राख्नेले भोलि वृद्धाश्रम पठाउँछ, ग्यारेन्टी हो। आज होस्टेलमा राख्नेले भोलि मन्टेश्वरी के अरे होस्टेलमा राख्नेले भोलि वृद्धाश्रम पठाउँछ। मन लाग्यो भने बाबुआमा जस्तै बेला बेलामा हप्तामा एकचोटि भेट्न जान्छ।
त्यही पनि भ्याएन भने जाँदै जाँदैन, अनि थाहा पाइन्छ नि त्यति बेला। त्यही भएर छोराछोरीलाई सानैदेखि आफ्नो काखदेखि टाढा नपठाउनु होला। बाबुआमाको माया नपाएको छोराछोरीले बाबुआमालाई माया दिन पनि जान्दैन कि हजुर। त्यस कारणले जस्तो भन्यो त्यस्तै भयो हेर्नुहोस् यहाँ। हेर्नुहोस्। बोले भक्तवत्सल भगवानको। हरे हुर्कायौँ बढायौँ आर्जन खानलाई,
हुर्कायौँ बढायौँ आर्जन खानलाई,
होइन रहेछ बुढेसकालमा सुख पाउनलाई।
हुर्कायौँ बढायौँ आर्जन खानलाई, होइन रहेछ बुढेसकालमा सुख पाउनलाई। हुर्कायौँ बढायौँ आर्जन खानलाई, होइन रहेछ बुढेसकालमा सुख पाउनलाई। हुर्कायौँ बढायौँ आर्जन खानलाई, होइन रहेछ बुढेसकालमा सुख पाउनलाई। हुर्कायौँ बढायौँ आर्जन खानलाई, होइन रहेछ बुढेसकालमा सुख पाउनलाई। हुर्कायौँ बढायौँ आर्जन खानलाई, होइन रहेछ बुढेसकालमा सुख पाउनलाई। हुर्कायौँ बढायौँ आर्जन खानलाई, होइन रहेछ बुढेसकालमा सुख पाउनलाई। होइन रहेछ बुढेसकालमा सुख पाउनलाई। होइन रहेछ बुढेसकालमा सुख पाउनलाई।
चित्रकेतु नाम गरेको राजाका सारा पाख्यानहरू बताइबक्सनुभयो अघि। यो चित्रकेतु नाम गरे पूर्वजन्म वृत्तासुर नाम गरेको दैत्य पूर्वजन्मको चित्रकेतु नाम गरेको राजा हजारौँ पत्नीबाट पनि सन्तान नभएको कारणले गर्दा मर्न भनी गएको राजा चित्रकेतु गएका थिए। नारद नाम गरेका ऋषिले फल दिनुभयो, राजन यो फल लगेर आफ्नी जुन प्यारी रानी छन् हजारवटीमा तिनीलाई दिनु भनेर पठाउनु भयो। चित्रकेतु नाम गरेका राजाले फल ल्याएर आफ्नो जेठी रानीलाई फल दिनुभयो। जेठी रानीलाई फल दिनुभयो, जुन फलको कारणले जेठी रानीको कोखबाट छोरा जन्मियो। आज ज्यादै खुसी भई राजा चित्रकेतु भाग्यमा सन्तानको सुख छैन भनेर लेख्दा पनि आज सन्तानको सुख प्राप्त भएको कारणले गर्दा ज्यादै प्रसन्न भएका राजा चित्रकेतु जब छोरा हुर्काउँदै गयो, कहीँ गएर आउँदा ओहो मेरो बाबु हो मेरो राजा, तिमी कति बाबा बाबा भन्थ्यौ, केही हातमा ल्याएर राखिदिन्थे। त्यो छोराले बाबा भन्दा कति खुसी लाग्ने राजा चित्रकेतु त्यही छोराको खुसीको लागि रात दिन बाँच्न लागे। एक दिनको कुरा हो, राजा चित्रकेतु जङ्गलमा शिकार खेल्न भनेर जानुभयो। घरमा रानीले छोरालाई खुवाइ पियाइ गर्नुभयो र लगेर पलनामा लगेर सुताइदिनु भएको थियो। जेठी रानीको कोखबाट छोरा जन्मिएको अरू रानीले मनमा विचार गरे, हाम्रो लागि त छोरा हुनु के नहुनु के, भोलि यो छोरो हुर्कँदै जान्छ पढ्दै जान्छ, आमा छोराको कुरा मिल्छ अनि हामीलाई दरबारबाट निकालिदिन्छन्। हाम्रो लागि त छोरा हुनुभन्दा नहुनु नै बेस। यही छोराको कारणले गर्दा रानीको पदै बसिन्छ भने हेर बहिनी, मैले भनेको मान, यसको बाबा पनि छैनन् आमा पनि छैनन्, यही मौका पारेर सुतिरहेको बालकलाई गएर मारिदेऊ। छोरा मारेपछि त हाम्रो पनि काम बन्यो, हामीलाई छोरा हुँदा के नहुँदा के भन्दा हुँदैन भन्दा सबैले भन्न लागे, ओहो मार्न त हुन्छ तर कसरी मार्ने, यदि थाहा पाए भने त हामीलाई नराम्रो हुन्छ भन्दा नथाहा पाउने गरी मारौँ, कसरी मारौँ भन्दा यो बालक निदाइरहेको छ, लगेर दुधमा विष मिलाइदिउँ र लगेर त्यही विष मिलाएको दुध पान गराइदिउँ, त्यही खाएर त्यो छोरा मर्छ, हाम्रो काम बनिहाल्छ। यति भनिसकेपछि सबैले त्यो सल्लाह गरेर लगेर विष मिलाएको दुध खुवाइदिए। विष पान गराएको दुध पान गराउने बित्तिकै त्यो बालक छोरा झोलुङ्गामा मर्यो। एकछिनपछि गएर आमाले हेर्नुभयो, छोरा किन उठेन अहिलेसम्म भनेर गएर हेर्दा त मुखबाट फिज काडिरहेको छ, छोराको शरीर त चिसो भएको छ। अघिसम्म आमा आमा भन्ने छोरा अहिले नबोल्ने भइसकेछ। गएर झोलुङ्गाबाट उठाउनुको यसो हेर्दा जता ढलाइ हुँदै ढल्छ, पाँच भर्खर जन्मिएको छोरा कसले मार्यो के भयो, आमा मुर्छा भएर ढल्नुभयो। सारा रुँदै रुँदै आए, कसले के गर्यो लौन छोरालाई के भयो, यसो हेर्दा त मुखबाट फिज काडिरहेको छ, बालक त मरिसकेछ। सारा रुन लागे, कराउन लागे, मेरो बाबा।
अघिसम्म आमा आमा भन्थ्यौ, अहिलेसम्म कहाँ गयो मेरो छोरा? सबै रुन कराउन लागे। 1000वटा चित्रकेतुका रानीहरू सबैले डाँको छोडेर रुन लागेको खबर चित्रकेतु राजाले सुन्नुभयो। लौ न के भयो होला मेरो दरबारमा, सारा हाहाकार छन्, चित्कार छन्, रोएका छन्। राजा चित्रकेतु दरबार आउनुभयो। यसो आएर हेर्दा त छोरा मरिरहेको छ। छोरालाई देख्नुभयो। यसो गरेर हेर्दा त मरेको छोरा, कसले मार्यो मेरो बाबु, के भयो लौ न भन। सबैले कोही बोल्न सक्दैन। सारा रोएका छन्, कराएका छन्। मरेका छोरालाई गएर अङ्कमाल गर्दै काखमा राखेर बारम्बार राजा चित्रकेतुले भन्न लागे, मेरो बाबु हिजो अस्ति त म आउने बित्तिकै बाबा आउनुभयो, खुसी भएर त कुर्दै आएर हात समातेर लिएर जान्थ्यो, बाबा बाबा भन्थ्यो। अब मैले कसलाई छोरा भन्ने, अब मलाई कसले बाबा भन्छ? छोरा तिमीलाई कसले मार्यो भन त राजा, तिमीलाई जसले मार्यो म ती सबै एक एकलाई मारिदिन्छु राजा, एकचोटि त बाबा भन, भन त छोरा भनेर बारम्बार काखमा राखेर अङ्कमाल गर्नेवाला राजा चित्रकेतु भाव विह्वल भएर रुनुभयो। जब सारा रोइयो, रोइ रोएको आवाज आज नारदजीले सुन्नुभयो र फेरि नारदजी आइपुग्नुभयो। यसो हेर्दा त राजा चित्रकेतुको दरबारमा सबै रोएका छन्, राजा रोएका छन्। गएर नारदजीले सुन्नुभयो, हो बाबु राजन चित्रकेतु किन रोएको लो भन त भन्नुभयो। चित्रकेतु नाम गरेका राजाले आज्ञा गर्नुभयो, गुरु हिजो जुन छोरा नभएर रुवावासी भएको थियो, आज त्यही छोरा फेरि जन्मेर कति खुसी कति आनन्द थियो, आज त्यही छोरालाई कसैले मारिदिएछ। मेरो छोरो सधैँ बाबा बाबा भन्थ्यो, आज एकचोटि बाबा भन्दैन, उठ न छोरा भन्दा बोल्दैन, भोक लाग्यो भन्दा भनेर आउँथ्यो, भोक लाग्यो भन्दैन। लौ न नारदजी यो छोरालाई के भयो होला, कसले मारिदियो होला? नारद नाम गरेका ऋषिले भन्नुभयो, थाहा पायो ऋषि चित्रकेतु, तिमीले हिजो छोरा नहुँदा तिमीलाई कति पीडा थियो, कति रोएका थियो, आज छोरा जन्मियो, छोरा जन्मिँदा कति खुसी भयो, आज छोरा मर्यो फेरि दुखी हुनु पर्यो। त्यस कारणले यो सन्तान भनेको हुँदा पनि उस्तै नहुँदा पनि उस्तै हुने। विवेक सबैभन्दा ठुलो कुरा हो, विवेकलाई धारणा गर्नु। मैले भनेको तिमीले मानेनौ, हेर छोरा मर्यो अब के गर्छौ त तिमी भन्दा मेरो छोरालाई कसले मारिदियो लौ न भनिदिनुहोस् हजुरले। नारद नाम गरेका ऋषिलाई ज्यादै दया लाग्यो। एकपट्टि आमा मूर्छा परेर रोएकी छन्, अर्कोपट्टि बाबा रोएका छन्, अरू 999वटा रानीहरू डाँको छोडेर रोएका छन्। नारदजीलाई दया लाग्यो र ठिकै छ, तिम्रो यो क्रन्दनदेखि मलाई ज्यादै दया लाग्यो, म तिम्रो छोरालाई जीवित गराइदिन्छु, आफ्नो छोरासँग कुरा आफै गर भन्नुभयो र कमण्डलुको जल छर्किदिनु भयो। कमण्डलुको जल छर्किने बित्तिकै त्यो मरेको छोरा जीवित भएर जुरुक्क उठ्यो। नारद यता चित्रकेतु नाम गरेको राजाले छोरा उठेको देख्ने बित्तिकै गएर छोरालाई काखमा ल्याएर काख राख्नुभयो र भन्नुभयो, मेरो राजा मेरो बाबु तिमीलाई कसले मार्यो लौ भन त, तिमी त मेरो छोरा हो लौ भन, छोरा कसले मार्यो भन्दा त्यो बालकले भन्न लाग्यो, बाबा आजबाट तपाईँको र मेरो सम्बन्ध सकियो, हजुरले मलाई काखमा राखेर छोरा भन्नु पर्दैन, के भनेको राजा तिमीले, तिमी त मेरो नै छोरा हो छोरा, त्यसो नभन न बाबा भन्दा त्यो बालकले भन्न लाग्यो, बाबा तपाईँको र मेरो बिचको सम्बन्ध सकियो, योभन्दा पूर्व जन्ममा तपाईँ मेरो छोरा हुनुहुन्थ्यो, योभन्दा पहिलो जन्ममा हजुरले मलाई धेरै रुवाउनु भएको थियो, आज पालाको पैजो तिर्न म छोरो बनेर आएर हजुरलाई धेरै रुवाएर जाँदैछु, हिजो हजुरले मलाई रुवाएर आउनुभयो, आज मैले हजुरलाई रुवाएर जाँदैछु, हजुरको र मेरो बिचको सम्बन्ध सकियो। आमा हजुरले पनि रुनु पर्दैन, हिजो हजुर मेरी छोरी हुनुहुन्थ्यो, छोरी भएर मलाई जीवनभर रुवाउनु भएको थियो, आज पनि म तपाईँको छोरा भएर जन्मिएर हजुरलाई रुवाएर जाँदैछु, हजुरको र मेरो बिचको पनि सम्बन्ध सकियो, आजबाट तपाईँको र मेरो बिचमा कुनै सम्बन्ध रहेन। 999 भन्न लागे, किन रुन्छौ? खुवाउने बेलामा विष आफैले खुवाएर मार्यौ, अहिले आफै नाटकी गरेर रुन्छौ, ल जाऊ तिमीहरूलाई पनि छोडिदिई भन्नुभयो भने त्यो बालकले। र अहिले सारासँग बिदा भएर बालक फेरि गयो। चित्रकेतु नाम गरेका राजाले विचार गर्नुभयो, जीवनभर सन्तान सन्तान भनेर रुँदा रुँदै जीवन बित्यो, आज एउटा छोरा जन्मिएको थियो त्यसैले पनि छोडेर गयो। नारद ऋषि जानुभयो, 999लाई आज्ञा गर्नुभयो, यही राज्य र महारानी पदको निमित्त छोरा मार्यो, आज यही पद खाएर तिमीहरू बस, भोग चलन गरेर बस, हामी त गयौँ भनेर जेठी रानीलाई लिएर घुम्दै घुम्दै जानुभयो। सारा भारतवर्षको तीर्थको भ्रमण गर्दै, सारा तीर्थको भ्रमण गर्दै गर्दै जाँदा भारतवर्षको इलावृत नाम गरेको खण्डको अम्बिका नाम गरेको वनमा पुग्नुभयो, जुन वनमा जहाँ भगवान श्री पार्वती र माता पार्वती र भगवान शङ्कर विराजमान हुनुहुन्थ्यो। भगवान शिवजीले माता पार्वतीलाई काखमा राखेर बस्नु भएको थियो। त्यही बेलामा चित्रकेतु नाम गरेको राजा पुग्नुभयो। चित्रकेतु नाम गरेका राजालाई देख्ने बित्तिकै माता पार्वती रिसाउनु भयो र भन्नुभयो, राजन भगवान शिवजी र पार्वतीलाई निन्दा गर्नेवाला तिमी आज तुरुन्तै गएर मर्त्यलोकमा गएर राक्षस भएर जन्मनु परोस् भनी श्राप दिएको हुनाले तिनै चित्रकेतु नाम गरेको राजा राक्षस वृत्तासुर नाम गरेको दैत्य भएर जन्मेर आज भगवान श्री इन्द्र नारायणको आज्ञा अनुसार इन्द्रले अमोघ नाम गरेको वज्र बनाएर दधीची नाम गरेको ऋषिको अस्थिद्वारा अमोघ नाम गरेको वज्र बन्यो। त्यो वज्र लगेर समुद्रको फिजमा डुबाएर प्रहार गर्नुभयो। वृत्तासुर नाम गरेको दैत्यको प्राण गयो। वृत्तासुरको आत्मा गएर भगवानमा लीन भयो। पूर्व जन्मको वृत्तासुरको कथा, पूर्व जन्मको चित्रकेतु नाम गरेका राजा यो जन्ममा वृत्तासुर भएर जन्मिए। छोराको कारणले गर्दा बाउ गएर राक्षस बन्नु पर्यो। त्यही भएर यदि सन्तान राम्रो जन्म्यो भने त बाबुआमालाई सुखै होला, तर यदि सन्तान भने जस्तोको जन्मेनन् भने बाबुआमाले जीवनभर रोएर हिँड्नुपर्छ। शास्त्रले चार प्रकारका सन्तान बताएको छ शास्त्रमा। ती चार प्रकारका छोराहरूमा, सन्ततिहरूमा एउटा पूर्वजन्मको शत्रु, एउटा पूर्वजन्मको मित्र, एउटा पूर्वजन्मको आसामी, तीन प्रकार। पूर्वजन्मको शत्रुले जीवनभर दुःख मात्रै दिन्छ, जीवनभर त्राई त्राई सधैँ रोएर कराएर हिँड्नुपर्छ। पूर्वजन्मको शत्रु छोरा भएर जन्म्यो भने, पूर्वजन्मको आसामी छोरा भएर जन्म्यो भने जति कमाएर दिए पनि कहिले पुगेर भो भन्दैन। पूर्वजन्मको सच्चा प्रेम गरेर सन्तान जन्मनेवाला सन्तान जन्म्यो भने बाबुआमाले जीवनमा रुनु पर्दैन। तीन प्रकारका छोराको वर्णन बताइबक्सनुभयो र चित्रकेतु नाम गरेको राजाको मुक्तिको कथाहरू बताइबक्सनुभयो। त्यसपछि गएर पुंसवन व्रतले परिपूर्ण भएका 49 वायुको कथा पनि श्रीमद् भागवतको षष्ठ स्कन्धमा राजा परीक्षितलाई भगवान श्री शुकदेव स्वामीले सरस्वती नाम गरेको नदीको तटबाट वर्णन गरिबक्सनुभयो। यसरी श्रीमद् भागवतको षष्ठ स्कन्ध 19औं अध्यायले पूर्ण भएको कथा पूर्ण गरेर श्रीमद् भागवतको सप्तम स्कन्धतिर ध्यान आकर्षण गराउँदै हुनुहुन्छ भन्ने समानको कथा। बोली श्रीमद् भागवत महापुराणको। हरे शिवजीको रूप, शिवजीको रूप,
शिवजीको रूप, शिवजीको रूप,
सम्झनलाई सजिलो शिवजीको रूप,
शिवजीको रूप, शिवजीको रूप, सम्झनलाई सजिलो शिवजीको रूप, शिवजीको रूप, शिवजीको रूप, सम्झनलाई सजिलो शिवजीको रूप। शिवजीको रूप, शिवजीको रूप, सम्झनलाई सजिलो शिवजीको रूप, शिवजीको रूप, शिवजीको रूप, सम्झनलाई सजिलो शिवजीको रूप। शिवजीको रूप, शिवजीको रूप, सम्झनलाई सजिलो शिवजीको रूप,